यो हो हाम्रो मार्सी चामल, एकदमै फेमस रहेको मार्सी चामल हो।
मार्सी चामल,
एकदमै मार्सी चामल अब थाहा नहुने त कोही पनि हुनुहुन्न होला।
यो पनि जुम्लाकै हो।
एकदमै जुम्लाबाटै हामीले वहीँको फार्मरबाट उठाउने हो र अनि हाम्रो बाहिरतिर धेरै डिमान्ड हुने भनेकै गुन्द्रुक, भटमास अनि यो मस्यौरा जति पनि हाम्रो ह्यान्डमेड लोकल प्रडक्ट हुन्छ नि त्योहरू नै बाहिर धेरै डिमान्ड हुन्छ
नेपालको रायोको गुन्द्रुकलाई आज विश्वभर पठाइरहनु भएको छ।
एकदम। अनि सबैले माया पनि गरिरहनु भएको छ। यो चाहिँ हाम्रो जुम्लाको सिमी हो। यो हामीले ल्याउने चाहिँ फार्मरबाटै ल्याउने हो, बल्कमै उठाउँछौँ हामीले। यो मस्यौरा रहेको छ, मास र पिँडालुको मस्यौरा हाम्रो किसानहरूले बनाउनु भएको। यसलाई हामीले किसानहरू माझबाटै उठाउने हो। खुर्सानीको अचार डल्ले पेस्ट हो, यो डल्ले खुर्सानीको अचार हो। यो पनि हाम्रो आफ्नै प्रडक्ट हो। USA, Canada, Luxembourg, Japan, Korea अनि त्यसपछि हजुरको हङकङ पठाइरहेका छौँ। हामीले अहिलेसम्म जति पनि देशमा पठाएका छौँ उहाँबाट पनि हाम्रो रेगुलर हाम्रो डिमान्ड आइरहेको छ। उहाँ हामीले रेगुलर कन्टेनर नै पठाउने हो, कन्टेनर पठाइरहेका छौँ।
नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई यो भिडियोमा नेपाली गार्डनका बारेमा जानकारी दिनेछौँ। वास्तवमा नेपाली गार्डन के हो भनेर, खास गरी हाम्रा रैथाने बालीहरू, रैथाने हाम्रा उब्जनी गरिएका चाहिँ विभिन्न उत्पादनहरू चाहिँ आज विश्व बजारमा पुग्ने गरेको छ। नेपाल आफैमा पनि हावापानीको हिसाबले उत्पादनहरू राम्रो हुन्छ, अर्ग्यानिक हुन्छ र अर्ग्यानिक कुराहरू चाहिँ खानुपर्छ भन्ने आम जनमानसमा पनि बढिराखेको छ। यद्यपि आज हामी नेपाली गार्डनले यस्तै आम नेपालीहरूलाई चाहिँ राम्रो उत्पादन घरसम्म पुर्याउँ भनेर गरिराखेको कामको बारेमा यो भिडियोमा हामी तपाईँलाई जानकारी दिन्छौँ। हामीसँग यहाँ म्याम हुनुहुन्छ, उहाँसँग म थप जानकारी लिनेछु। म्याम नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते सर, एकदम आराम।
सर्वप्रथम त यहाँको परिचय दिनुहोस् न म्याम।
मेरो नाम सुवेक्षा प्याकुरेल, म अग्नि एक्जिम प्राइभेट लिमिटेडमा काम गर्छु, कार्यरत छु हजुर 2 वर्षदेखि।
हजुर, काम गर्नुहुन्छ। हजुर हजुर। अनि के के छ हामीकोमा चाहिँ ठ्याक्कै के के रुचाइराखेका छन्?
हजुर, हामीकोमा ठ्याक्कै भन्नुपर्दा चाहिँ रैथाने प्रडक्टहरू लाइक हाम्रो देशमै उत्पादन भएका लोकल खाद्यान्नहरू छन् जुन हामीले चाहिँ विदेशतिर निर्यात गर्ने गरेका छौँ। बेसिकल्ली चाहिँ हामीले सबै निर्यातै गरिरहेको थियौँ, तर अहिले चाहिँ अब हामीले नेपालमा पनि बेच्नुपर्छ, नेपालीहरूलाई पनि नेपाली प्रडक्टको बारेमा थाहा हुनुपर्छ। जबकि विदेशमा बस्नेहरूलाई चाहिँ धेरै नेपाली प्रडक्टको बारेमा थाहा हुन्छ नि त, उहाँहरूले चाहिँ नेपाली प्रडक्टलाई माया गर्नुहुन्छ।
अरूले चाहिँ पहिला नेपालमा बेच्छन् अनि विदेशमा, तपाईँहरूले चाहिँ पहिला विदेशमा अनि नेपालमा हो क्या?
हजुर, किनभने नजिकको तीर्थ हेला भने जस्तै कि विदेशमा हुनेहरूलाई चाहिँ यहाँको खाद्यान्नको महत्त्व थाहा छ, तर हामी चाहिँ विदेशी ब्रान्डलाई चाहिँ धेरै फोकस गर्छौँ नि त। सो हामीले पनि अब चाहिँ यसलाई नेपालमा पनि चिनाउनुपर्छ भनेर स्टलमा राखेको हौँ।
हजुर, कुन कुन देश पठाउनुहुन्छ तपाईँहरूले?
खासमा चाहिँ
अहिले पनि पठाइरहनु भएको छ के छ?
पठाइरहेको हामीले देश भनेको चाहिँ USA, Canada, Luxembourg, Japan, Korea अनि त्यसपछि हजुरको हङकङ पठाइरहेका छौँ।
पठाइरहनु भएको छ।
हजुर हजुर, त्यहाँ त्यहाँ पुर्याउने एकदम मजाले।
जहाँ जहाँ नेपाली छन् त्यहाँ चाहिँ नेपाली गार्डन पनि छ त्यसो भएदेखि होइन। नेपालमा चाहिँ कस्तो छ फिडब्याक तपाईँहरूले गर्नुभएको के छ?
फिडब्याक चाहिँ एकदमै राम्रो छ सर हाम्रो। हामीले अहिलेसम्म जति पनि देशमा पठाएका छौँ उहाँबाट पनि हाम्रो रेगुलर हाम्रो डिमान्ड आइरहेको छ। उहाँ हामीले रेगुलर कन्टेनर नै पठाउने हो, कन्टेनर पठाइरहेका छौँ र अहिले चाहिँ हाम्रो यो लोकली पनि राम्रो फिडब्याक आइरहेको छ, राम्रोसँग बेची नै रहेको छौँ।
राम्रो छ होइन।
हजुर,
अब दुई चारवटा तपाईँहरूको प्रोडक्टको हामीलाई जानकारी दिनुहोस् न होइन, कस्तो छ प्याकेजिङ, यो के छ, के हो यो अलिकति बताइदिनुहोस् न।
ओके, ओके, हजुर
जस्तो म यसबाटै सुरुवात गरौँ। यो चाहिँ तपाईँहरूले जुम्लाको सिमी भन्नुभएको छ होइन?
हजुर, यो चाहिँ हाम्रो जुम्लाको सिमी हो। यो हामीले ल्याउने चाहिँ फार्मरबाटै ल्याउने हो, बल्कमै उठाउँछौँ हामीले। त्यसपछि यसको प्याकेजिङ, लेबलिङ यो सबै टेस्ट गर्ने चाहिँ हामीले नै गरेर ब्रान्डिङ गरेर अनि बल्ल हामीले विदेश पठाउँछौँ। अब विदेश पठाउँछौँ, साथै अब हजुरहरू माझमा पनि ल्याउँछौँ।
हजुर, यो चाहिँ कतिको प्याकेजिङ हो यो?
हजुर, यो चाहिँ 1000 ग्रामको, 1 केजीको।
1000 ग्रामको होइन।
हजुर,
अनि त्यसै गरी अरू चाहिँ यो मसेउरा रहेछ होइन,
यो मस्यौरा रहेको छ, मास र पिँडालुको मस्यौरा हाम्रो किसानहरूले बनाउनु भएको। यसलाई हामीले किसानहरू माझबाटै उठाउने हो र हामीले आफै लेबलिङ, प्याकेजिङ गरेर नै डिस्ट्रिब्युट गर्ने हो। हजुर, एकदम
पठाउनुहुन्छ होइन। यो चाहिँ विदेशमा स्वदेशमा जाने गर्दछ,
स्वदेशमा विदेशमा सबैतिर पाइन्छ एकदम। नेपाली गार्डन भन्ने बित्तिकै हजुरले अनलाइनमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो नेपाली गार्डन भनेर छ।
सकिन्छ। ओके, म एक दुईवटा प्रडक्टको मात्रै हाम्रो दर्शकहरूलाई जस्तो उहाँहरूले यो र यसको बारेमा थोर थोरै जानकारी दिनु होला। यो के हो म्याम?
यो हो हाम्रो मार्सी चामल, एकदमै फेमस रहेको मार्सी चामल हो।
मार्सी चामल,
एकदमै मार्सी चामल अब थाहा नहुने त कोही पनि हुनुहुन्न होला।
यो पनि जुम्लाकै हो।
एकदमै जुम्लाबाटै हामीले वहीँको फार्मरबाट उठाउने हो र अनि हामीले आफै लेबलिङ र प्याकेजिङ गर्ने हो।
कति पर्छ यो चाहिँ? यसको मूल्य अहिले कति छ बजारमा?
यसको मूल्य हजुरको अहिले छ 265 रुपियाँ 1 केजीको।
265, एक केजीको 265 रुपियाँ पर्ने गर्दछ।
हजुर हजुर,
हजुर, त्यसै गरी मैले यहाँ देखिराखेको छु हाँडीमा भुटेको सातु होइन, त्यही पनि
एकदम एकदम हाँडीमै भुटेको हो यो चाहिँ। यो हामीले फर्स्टमा आफैले टेस्ट पनि गर्छौँ, अब कतैबाट हामीलाई कम्प्लेन आउँछ भनेर पहिला हामीले टेस्ट गरेर ओरेर अनि बल्ल हामीले चाहिँ प्याकेजिङ गर्छौँ। एकदम हाँडीमा भुटेको सातु।
यो चाहिँ भनेपछि अरू चाहिँ अरू अरू के के छ तपाईँहरूको त?
हाम्रो अचारहरू पनि छ।
थोर थोरै यो अचारको ल यतापट्टि अचार हामी घुमेरै देखाउँछौँ दर्शकहरूलाई। ल हेर्नुहोस्,
हजुर, यो हो खुर्सानीको अचार, डल्ले पेस्ट हो, यो डल्ले खुर्सानीको अचार हो। यो पनि हाम्रो आफ्नै प्रडक्ट हो, हामीले आफै बनाउने, हाम्रो फ्याक्ट्री पनि छ। अनि हामीले आफै बनाएर आफै लेबलिङ गरेर हामी डिस्ट्रिब्युट गर्छौँ, बाहिर पठाउँछौँ।
हजुर, पठाउनुहुन्छ।
हजुर, धेरै थरी हाम्रो एउटा छ यो खुर्सानीको भयो, एउटा डल्ले निबुवा र मसला छ, अनि एउटा छ हजुरको सिद्राको छोप, सिद्राको अचार, अनि सबैभन्दा एकदमै प्रख्यात भनेको फिलुङ्गे छोप, हजुरहरूलाई थाहा छ होला।
अचार चाहिँ धेरै थरीको छ कि कस्तो कस्तो छ? ए फिलुङ्गे छोप, त्यो चाहिँ कस्तो हो म्याम, अलिकति बताइदिनुहोस् न।
हजुर, एकदमै फिलुङ्गे छोप भनेको चाहिँ हजुरको एकदम पूर्वतिर एकदमै फेमस फिलुङ्गे हो। त्यसलाई चाहिँ भुटेर ओरेर अनि त्यसमा चाहिँ हजुरको नुनहरू राखेर अनि लसुनहरू राखेर अनि हाम्रो धुलो अचार खान्छौँ नि, सेम सेम नै हो त्यो धुले अचार जस्तै यो चाहिँ फिलुङ्गेको अचार हो।
ए धुलो अचार चाहिँ फिलुङ्गेको अचार चाहिँ यो रह्यो होइन।
हजुर हजुर, एकदम हामीसँग गुन्द्रुक, भटमास सबै हाम्रो जति पनि
गुन्द्रुक पनि छ कि क्या तपाईँहरूसँग? कस्तो जस्तो तपाईँहरूले धेरै देशमा पनि पठाउनु हुँदो रहेछ, बाहिरतिर चाहिँ गुन्द्रुकको डिमान्ड कस्तो छ के छ?
एकदमै राम्रो। हाम्रो बाहिरतिर धेरै डिमान्ड हुने भनेकै गुन्द्रुक, भटमास अनि यो मस्यौरा, जति पनि हाम्रो ह्यान्डमेड लोकल प्रडक्ट हुन्छ नि त्योहरू नै बाहिर धेरै डिमान्ड हुन्छ।
भनेपछि अझ यसलाई यसरी भन्यौँ, रायोको यो चाहिँ गुन्द्रुक, नेपालको रायोको गुन्द्रुकलाई आज विश्वभर पठाइरहनु भएको छ।
रायोको गुन्द्रुक एकदम, अनि सबैले माया पनि गरिरहनु भएको छ, एकदम राम्रो छ।
फिडब्याक जस राम्रो छ, तपाईँहरूको ब्रान्ड खोजेरै गर्नुहुन्छ होइन।
हजुर हजुर, एकदम
अब के रहेछ, अलिकति नेपालमा उद्यम छैन, नेपालमा केही पनि छैन भन्ने मात्र पनि छ। तपाईँहरूलाई चुनौती चाहिँ के छ म्याम यसमा? जस्तो यो त लोकल्ली कुराहरू त तपाईँहरूले पनि ल्याउनु पर्यो होइन, उत्पादनको हिसाबले चाहिँ कस्तो छ, चुनौतीहरू के छ?
हजुर हजुर। चुनौतीहरू भनेको चाहिँ अब हामीलाई ढुवानीको चुनौती भयो। ढुवानी चाहिँ अब हामीले गर्नको लागि हामीलाई सहज भएन। अनि अर्को भनेको यो सामानहरू बिग्रिन सक्छ, यो हुनसक्छ भने यसको स्टोरको लागि स्टोर कस्तो हुनुपर्छ, यसको स्टोरको मापदण्डहरू यिनीहरू कसरी राख्दाखेरि ठिक हुन्छ भनेर यिनीहरूको चाहिँ यो चाहिँ हाम्रो चुनौती नै हो। यसलाई ढुवानी गर्नु, यसको लेबलिङ गर्नु, त्यसपछि हजुरको यसको प्याकेजिङ, यसको क्वालिटी चाहिँ मेन्टेन गर्नु चाहिँ हाम्रो लागि चुनौती छ एकदमै।
त्यो चाहिँ छ होइन, तर तपाईँहरूले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु भएको छैन।
क्वालिटीमा कम्प्रोमाइज गरेकै छैनौँ हामीले एकदम।
यो जस्तो अब लोकल चिज भन्नु, जस्तो जुम्लाबाट मार्सी चामल अथवा यो ल्याउनलाई गाह्रो त छैन नि होइन?
गाह्रो त अब गाह्रो नै हुन्छ नि, उहाँदेखि लिएर आउनु पऱ्यो। हामीले भने नि जसरी ढुवानीको लागि समस्या छ भनेर, ढुवानीमा समस्या हुन्छ, त्यो बाहेक अरू चाहिँ हाम्रो त्यस्तो केही समस्या छैन।
प्रत्यक्ष किसानहरूबाटै ल्याउनुहुन्छ।
प्रत्यक्ष किसानहरूबाट ल्याएर बल्ल हामीले प्याकेजिङ गरेर लेबलिङ गर्ने।
तपाईँले यस्ता सामानहरू बाहिर पठाइरहँदा गरिरहँदाखेरि चाहिँ नेपालमा पनि उत्पादनलाई जोड दिने, अहिले त हामी त आयातमा निर्भर छौँ नि त, नेपाली सामान नै विश्व बजारमा बेच्न सकिन्छ, पठाउन सकिन्छ, उत्पादन गर्ने के लाग्छ?
हजुर हजुर,
अलिकति
उत्पादन चाहिँ गर्न सक्नु पऱ्यो, व्यापार बिजनेस गर्न चाहिँ मजाले सकिन्छ। त्यो चाहिँ हामी नै उदाहरण हो, किनकि हामीले नै यो सबै अहिलेसम्म पठाइरहेको छौँ नि त, 2070 सालदेखि पठाइरहेका छौँ।
सकिन्छ।
सो 12 वर्षदेखिको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै मजाले विश्वभरि पनि पठाउन सकिन्छ,
नेपालमा पनि सम्भावना चाहिँ छ,
एकदम मजाले सम्भावना छ, गर्न सकिन्छ एकदम मजाले।
गर्न सकिन्छ नेपालमा होइन? ल अब तपाईँहरूको त धेरै प्रोडक्ट छ, हामीले थोरै हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी दियौँ। अब यी प्रोडक्टहरू चाहिँ यो भिडियो हेरिसकेपछि मलाई चाहियो भनेदेखि चाहिँ यसो काठमाडौँ भ्यालीमा बाहिरको रहने साथीहरूले विदेशतिर नै हाम्रो भिडियो हेर्नुहुन्छ, उहाँहरूले कसरी पाउन सक्नुहुन्छ?
हजुर, उहाँहरूले चाहिँ हाम्रो नेपाली गार्डन सर्च गर्नुभयो भने हजुरले फेसबुकमा, वेबसाइटमा जता पनि भेट्नुहुन्छ, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। त्यसपछि हजुर हाम्रो अफिस भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो अफिस रहेको छ अग्नि एक्जिम प्राइभेट लिमिटेड, गोठाटार पहेँलो पुलसँगै रहेको छ। त्यहाँ आएर हजुरले अग्नि एक्जिम कहाँ छ भनेर सोध्नुभयो भने पनि भेट्नुहुन्छ।
ए त्यहाँ चाहिँ तपाईँहरूले ए अफिस नै राखेर गोठाटारबाट सुरुवात गर्नुभएको छ।
हाम्रो अफिस नै रहेको छ। हजुर, त्यहाँ हाम्रो कसरी प्याकेजिङ हुन्छ, कसरी लेबलिङ हुन्छ सबै हेर्न सक्नुहुन्छ एकदम मजा।
ए त्यहाँ नै गर्नुहुन्छ लेबलिङ प्याकेजिङ?
हजुर, त्यहाँ नै गर्छौँ। हजुर,
अहिले कतिजना जति कार्यरत हुनुहुन्छ, कतिलाई रोजगारी दिनुभएको छ?
छ हाम्रो त धेरै धेरैजना हुनुहुन्छ। हाम्रो यो प्रडक्टको लागि मात्रै त 20-22 जना हुनुहुन्छ, प्याकेजिङमा हुनुहुन्छ, लेबलिङमा हुनुहुन्छ, त्यसपछि स्टिकरदेखि लिएर हरेक कुरा गर्नुपर्छ नि त। सो त्यहाँनिर 20-22 जना हुनुहुन्छ, सबैजनाले गर्नु।
त्यो सबैले गर्नुभएको छ होइन। एकदमै खुसी लाग्यो, राम्रो गर्नुभएको रहेछ नेपाली प्रोडक्टलाई चाहिँ बाहिर पठाउनका लागि र हामीलाई महत्त्वपूर्ण यो जानकारी दिनुभयो, समय दिनुभयो।
हजुर,
जानकारी र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि केही बोल्ने मौका दिनुभयो। Thank you so much.